मैले किन हर्क साम्पाङ नै छानिराखेको छु, किन श्रमसँकृति पार्टीलाई नै भनिराखेको छु भनेदेखि, अनि हर्क साम्पाङ चाहिँ यस्तो खालको व्यक्ति हो कि सायद त्यो भर्खरै मुख फुटेको बालकले आमा आमा त्यति धेरै भन्दैन होला। हर्क साम्पाङले चाहिँ मेरो देश, हाम्रो देश, माटो त्यति धेरै भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि सायद यो सुपर पावरहरूसँग युद्ध गरेर सकिँदैन, बेकारमा युक्रेनले जस्तो आफ्नो भूमि गुमाइन्छ है। यो चाहिँ एकदमै विचार गर्नुपर्ने विषय हो। प्रायोरिटीमा युनाइटेड नेसनसँग यसको विषयमा अपिल गर्नुपर्ने आवश्यक, एकदमै आवश्यक छ। अनि त्यो एरियालाई कसरी चाहिँ हामीले सुल्झाउने हो, किन भन्दाखेरि मैले आर्मी स्ट्रक्चरमा केही परिवर्तन ल्याउनु पर्छ किन भनिरहेको छु भन्दाखेरि हामीसँग जति पनि अहिले कार्यरत सेनाहरू हुनुहुन्छ त्योभन्दा धेरै सेनालाई जब क्रिएट गर्ने हाम्रो आर्थिक स्थिति राम्रो छैन। त्यसले गर्दाखेरि जति सेनाहरू हुनुहुन्छ त्यसैलाई नै साउथको बोर्डर जति पनि इन्डियासँग जोडिएको बोर्डरलाई चाहिँ राम्रो गरी सम्हाल्ने हो भनेदेखि चाहिँ मधेस प्रदेश भनिने जति पनि तराईवासी दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ हो कालापानी लिम्पियाधुरा अनि अर्को चाहिँ समग्र नेपालको सिमाना। कालापानी लिम्पियाधुराको विषयमा हेर्ने हो भनेदेखि हामीले हाम्रो देशको सेनालाई कालापानी लिम्पियाधुरामा पठाएर नेपालमा जेनजी आन्दोलन पछाडि आएको एउटा परिवर्तनमा सबैभन्दा धेरै देख्नमा आएको श्रमसँकृति पार्टीको पार्टी विस्तार कार्यक्रममा जनसहभागिता हो। यो उल्लेखनीय छ। मलाई थाहा छैन मेन स्ट्रिम मिडियाहरूले कभर गरिराखेको छ छैन, तर हामीले देखिरहेका छौँ। यो भनेको चाहिँ नेपाली जनताले एउटा नयाँ परिवर्तन खोजिरहेको छ अनि यो परिवर्तन चाहिँ नयाँ तरिकाले हर्क साम्पाङले आफ्नो श्रमसँकृति पार्टी माध्यम बनाएर अगाडि बढाइरहनु भएको बुझिन्छ। त्यसले गर्दाखेरि म यो एउटा आग्रह गर्नु गइरहेको छु, कोही हर्क साम्पाङको नजिकमा हुनुहुने सहकर्मी साथीहरू हुनुहुन्छ भनेदेखि यो भिडियो उहाँलाई देखाइदिनु होला। यदि अब उहाँले यो अपनाउनु भयो भनेदेखि राम्रै हुन्छ भन्ने मैले सोचेको छु, त्यसले गर्दा बनाएको। अपनाउनुहुन्छ हुन्न त्यो इन्टायरली अप टु हिम। मैले किन हर्क साम्पाङ नै छानिराखेको छु, किन श्रमसँकृति पार्टीलाई नै भनिराखेको छु भनेदेखि अहिलेसम्म धेरै पार्टीहरू, धेरै नेताहरू आउनुभयो, उहाँहरूले एक खालकै भाषण गर्नुभयो, उहाँहरूले हामीलाई आश्वासन दिनुभयो, तर कार्यान्वयन केही पनि गर्नु भएन। अनि हर्क साम्पाङ चाहिँ यस्तो खालको व्यक्ति हो कि सायद त्यो भर्खरै मुख फुटेको बालकले आमा आमा त्यति धेरै भन्दैन होला। हर्क साम्पाङले चाहिँ मेरो देश, हाम्रो देश, माटो त्यति धेरै भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि सायद उहाँले चाहिँ यो कुरालाई अपनाउनुहुन्छ भन्ने मैले विश्वास गरेर राखेको छु। मैले दुई तिनवटा अरू पनि भिडियो बनाएको छु यसको बारेमा। सबैभन्दा पहिला चाहिँ श्रमसँकृति पार्टीले भोलि सरकार बनायो भनेदेखि उहाँहरूले गर्नुपर्ने कामहरूको प्रायोरिटी लिस्टमा यो चाहिँ टप 10 भित्र पर्नुपर्छ भन्ने मेरो अब सोच हो। उहाँहरूले राख्नुहुन्छ हुँदैन, त्यो चाहिँ श्रमसँकृति पार्टीकै अब तजबिज हो, उहाँहरूको आफ्नो विचार हो। विषय चाहिँ हो सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो देशको सिमाना चाहिँ फाइनलाइज गर्नु जरुरी छ। मैले यसको विषयमा एक दुईवटा अरू भिडियो पनि बनाएको छु, तर सिमाना चाहिँ हामीले दुई भागमा फाइनलाइज गर्नुपर्ने आवश्यकता देखिन्छ। एउटा चाहिँ हो कालापानी लिम्पियाधुरा अनि अर्को चाहिँ समग्र नेपालको सिमाना। कालापानी लिम्पियाधुराको विषयमा हेर्ने हो भनेदेखि हामीले हाम्रो देशको सेनालाई कालापानी लिम्पियाधुरामा पठाएर त्यो इन्डिया अथवा चाइनासँग युद्ध गरेर त्यो चाहिँ फर्काउँछु भन्ने विषय चाहिँ मूर्खता हो। किन भन्दाखेरि इन्डिया र चाइना भनेको अहिले इमर्जिङ सुपर पावर हो। उनीहरूसँग हामीले गर्ने भनेको नेगोसिएसन नै हो, वार्ता गरेर त्यसलाई चाहिँ हामीले सुल्झाउने हो। त्यसको निम्ति युनाइटेड नेसनमा आउने जो सरकार यदि भविष्यमा श्रमसँकृति पार्टीको सरकार बन्यो भनेदेखि प्रायोरिटीमा युनाइटेड नेसनसँग यसको विषयमा अपिल गर्नुपर्ने आवश्यक, एकदमै आवश्यक छ। अनि त्यो एरियालाई कसरी चाहिँ हामीले सुल्झाउने हो, किन भन्दाखेरि हामीले प्राय गरेर नेपालीहरूले देखिसक्नु भएको छ, त्यो हेर्ने कथामा त्यहाँ बस्ने अब दैनिक जीवन कसरी बितिरहेको छ, उहाँहरूलाई कति अप्ठ्यारो भइरहेको छ। हामीले त्यो कालापानी लिम्पियाधुराको त्यो चुचे नक्सा बनाएर जुन पब्लिक गरियो, अब त्यसमा त कसैले त चुनावै जितिसक्यो त्यो मुद्दालाई लिएर।
त राष्ट्रवादी भन्दैमा त्यो तरिकाले हुँदैन। हामीले नेगोसिएट चाहिँ क्लियर गरेर त्यो एरियालाई चाहिँ हाम्रो के के आधारमा चाहिँ हाम्रो हो भन्ने विषयमा चाहिँ फाइनलाइज गर्नुपर्छ एउटा। अब दोस्रो चरणको सिमानालाई चाहिँ कसरी फाइनलाइज गर्ने भन्ने विषयमा चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु। नेपालले चाहिँ युनाइटेड नेसनसँग अपिल गर्नु पर्यो, किनभने सबैभन्दा पीडित हामी हो। अपिल गरेर नेपाल, इन्डिया, चाइना अनि युनाइटेड नेसनको रिप्रेजेन्टेटिभहरूले जीपीएस लोकेसन, हरेक पिलरको जीपीएस लोकेसन, यदि पिलर थप्नुपर्ने छ भनेदेखि शङ्का लागेको ठाउँमा पिलर थप्ने अनि त्यसको 10 फिगर जीपीएस लोकेसन ग्लोबल पोजिसनिङ सिस्टमबाट चाहिँ त्यसको लोकेसन निकालेर त्यो डकुमेन्टमा चाहिँ रेजिस्टर गरेर युनाइटेड नेसनले चाहिँ फाइनल डकुमेन्ट रिलिज गरिदिनुपर्छ। त्यसमा चाहिँ नेपाल, इन्डिया, चाइना, युनाइटेड नेसनको सिग्नेचर हुनु पर्यो अनि सबैले एक एक कपी राख्ने हो। कसैलाई शङ्का लाग्छ यो बोर्डर चाहिँ यसले अतिक्रमण गर्यो भने जस्तो लाग्छ भनेदेखि चाहिँ अब फेरि युनाइटेड नेसनमै जाने हो। यो चाहिँ अपिल गर्नुपर्छ, किनभने हामी यो सुपर पावरहरूसँग युद्ध गरेर सकिँदैन। बेकारमा युक्रेनले जस्तो आफ्नो भूमि गुमाइन्छ है। यो चाहिँ एकदमै विचार गर्नुपर्ने विषय हो। अब अन्तिम विषय चाहिँ श्रमसँकृति पार्टीको घोषणापत्रमा अस्ति मेयर हर्क साम्पाङकै मुखबाट सुन्नु पाइयो, भविष्यमा 12 क्लास पास गर्ने हरेक युवाहरूलाई चाहिँ 6 महिनाको मिलिटरी ट्रेनिङ गराइनेछ भन्नुभयो। यो एकदम राम्रो कुरा हो, तर यो कतिको कार्यान्वयन गर्नु कतिको सम्भव छ त्यो मलाई थाहा छैन, किन भन्दाखेरि बजेटको कुरा आउँछ, अब ट्रेनिङ सेन्टरदेखि लिएर इन्स्ट्रक्टर्सदेखि लिएर धेरै कुराहरू आउँछ यसमा, तर यो विषय चाहिँ राम्रो हो। अनि यसमा मैले भन्नु खोजेको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि नेपालको जुन आर्मीको, स्पेसली आर्मी है, आर्मीको अब स्ट्रक्चर चाहिँ परिवर्तन गर्नुपर्छ। मैले आर्मी स्ट्रक्चरमा केही परिवर्तन ल्याउनुपर्छ किन भनिरहेको छु भन्दाखेरि हामीसँग जति पनि अहिले कार्यरत सेनाहरू हुनुहुन्छ त्योभन्दा धेरै सेनालाई जब क्रिएट गर्ने हाम्रो आर्थिक स्थिति राम्रो छैन। त्यसले गर्दाखेरि जति सेनाहरू हुनुहुन्छ त्यसैलाई नै रिअर्गनाइजेसन गर्ने हो अनि नयाँ जबहरू नयाँ तरिकाले चाहिँ त्यो आर्मीलाई परिचालन गर्नुपर्छ। त्यसमा मैले देखेको विशेष इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो तराईवासी दाजुभाइ दिदीबहिनीहरू जति पनि मधेस प्रदेश भनिन्छ उहाँहरूलाई चाहिँ हाम्रो बोर्डरको दुःख सुखको बारेमा राम्रो ज्ञान छ क्या। यदि त्यो उहाँहरूलाई अलरेडी त्यहाँको ज्ञान छ भनेदेखि अब त्यो माथि मेरो गाउँतिरको खोटाङ, भोजपुर, ओखलढुङ्गाको मान्छेलाई बोर्डरमा लग्यो भनेदेखि न भाषा मिल्छ, हामीले उता इन्डियाको मान्छेले भनेको भाषा पनि राम्रो बुझ्दैन, हामीले भनेको कुरा उनीहरूले बुझ्दैन, बेकारमा डिस्प्युट हुन्छ, झगडा हुन्छ क्या। हामीले म्याक्सिमम अब युनिट्सहरू साउथको बोर्डर जति पनि इन्डियासँग जोडिएको बोर्डरलाई चाहिँ राम्रो गरी सम्हाल्ने हो भनेदेखि चाहिँ मधेस प्रदेश भनिने जति पनि तराईवासी दाजुभाइ दिदीबहिनीहरूको युनिट चाहिँ फाल्टो बनाउनुपर्छ। अनि त्यसमा उहाँहरू मात्रै राख्नुपर्छ भन्ने होइन, 20% अन्य पहाडको हामी भयौँ भनेदेखि 80% चाहिँ उहाँहरूलाई जिम्मा दिनुपर्छ क्या, त्यो युनिट बनाउनुपर्छ। त्यस्तो खालको आर्मी युनिट 4वटा जस्तो बनाउनुपर्छ क्या। त्यसले चाहिँ बोर्डरमा पेट्रोल गर्दाखेरि भाषाको समस्या भएन अनि उहाँहरूलाई एक एक थाहा छ क्या त्यो नेपालको बोर्डर कहिलेदेखि कहाँ कहाँ पुऱ्याउँदैछ इन्डियाले भन्ने कुरा हो। यो चाहिँ सहजीकरण पनि हुन्छ अनि हाम्रो इन्डियासँग झगडा हुने जस त्यो प्रब्लम पनि अलिक कम्ती भएर जान्छ मैले देखेको। अनि अन्तिममा चाहिँ यो मधेसमा हामीले शिक्षकहरूको दरबन्दी दिँदाखेरि त्यो नेपाली राम्रो बोल्ने शिक्षकहरूलाई चाहिँ मधेसमा दरबन्दी दिनुपर्छ क्या। त्यहाँ चाहिँ राम्रो नेपाली बोल्ने टिचरहरूले चाहिँ गएर पढाउनु पर्यो। यहाँ हामीलाई चाहिँ के भइरहेछ भन्दाखेरि अब तराई प्रदेशको दाजुभाइ दिदीबहिनीहरूले अलिकति क्लियरली नेपाली बोल्नुहुन्न अनि जम्मै नेपालीले धोती भनिदिन्छ। उहाँहरू धोती त्यो इन्डियन होइन नि त, नेपाली हो क्या। उहाँहरूलाई पनि हामीसँग समावेश गर्नु पर्यो क्या हरेक चिजमा। उहाँहरूलाई राम्रो नेपाली पढाउनु पर्यो अनि उहाँहरूले पनि फरर राम्रो गरी नेपाली बोल्नुभयो भने पो आफ्नोपन भन्ने एउटा छुटिन्छ त, पाइन्छ त। त्यो शिक्षक पनि त्यही मधेसको दिनुहुन्छ अनि मधेसमा गयो, उहाँले पनि राम्रो नेपाली बोल्नुहुन्न अनि विद्यार्थीले त राम्रो बोल्ने कुरै भएन। यो कुरा चाहिँ मेरो अब मनको कुरा हो, कतिजनाले सुन्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्यो टिप्पणी गर्नुहोला। धन्यवाद। जय नेपाल, जय माटो,